ल हामी चाहिँ अहिले मनोकामना मन्दिर आइपुग्यो। ल मनोकामना माईले सबैको रक्षा गरून्, हाम्रो भ्युवर्सको पनि रक्षा गरून्। यो हो नारायणघाटतिरदेखि काठमाडौँ गइरहेको को जाम, कडा जाम लागिरहेछ गाइज, कडा जाम। हामीलाई चाहिँ खासै छैन। यस्तो दामी यो चाहिँ सिजी टेम्पल। हामी कुनै समयमा यो बाटोमा 20 को स्पिडमा हिँड्नु पर्थ्यो क्या, 20 को 25 30 को, बढीमा बढी 30 को स्पिडमा हिँड्नु पर्थ्यो क्या कुनै बेलामा। अहिले हामी 80 85 90। आमामामामामामा, यो धुलो उडेर छाया भइरह यार। धुलो उडेर छाया भइरहेछ हो। ल गाइज हामी चाहिँ अहिले नागढुङ्गा चेकपोस्ट पुगिसक्यो। बाइक कोल्ड स्टोर हुनुपर्दैछ, कोल्ड स्टार्ट। यो चाहिँ हामी लक खोलौँ। लाइट पनि कडा हाम्रो त। ल आऊ अगाडितिर आऊ, यता गेट लगाइदियो अभिषेक। जय शम्भु भोलेनाथ, जय कुलदेवता रक्षा गर्नु। उज्यालो भइसकेको छ त यार, कति बज्यो ठ्याक्कै भन्नुपर्दाखेरि सायद यो लाइटले गर्दा उज्यालो देखियो होला। कति बज्यो हेरिहालौँ नि, ठ्याक्कै 4:45 बजेछ। तिमीहरूले चाहिँ आज गर्ने काम अभिषेक चाँडै चाँडै गरिहाल्नु है, जाम हुन्छ, जाम हुन्छ फेरि। यिनीहरू चाहिँ भोलिको गाडी छ यिनीहरूको, बसमा
ग्लोभ्स छ त्यो चाहिने कि नै?
एउटा मात्रै हो, पर्दैन। ए हुन्छ, यस्तो छ यो बाटोमा बस्नलाई। मैले चाहिँ लाएन, पुरानो जुत्ता चाहिँ मलाई केही फरक पर्दैन। ल भोलि आज गर्ने काम गरिहाल्नु है, आयुष्मान भव है, सबेरै गर्नु है, चाँडै घरमा। यता सुन्नु,
ए सर्ट
यता सुन्नु, चाँडै आजको काम चाँडै गरेर खानासाना खाएर मजाले सुत जानु छिट्टो। अनि गाडी कन्फर्म गरिहाल्नु कति बजे हो भनेर है। यसलाई पनि ट्रिपै गरिदिउँ न।
बसमा लाटो रसीले चक्लेट उसमा हालिराख्नु होला।
कस्तो सिट छ? सिट पुग्यो? ल हामी हिँड्यौँ है त। ल मोजा ए गोजीमा। हेलो नमस्ते, welcome back to my new vlog. कतेरी welcome back to my new vlog. Hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ एकदमै लामो राइड छ हाम्रो। हामी चाहिँ आज के भन्छ असोज कति 10 गते है, असोज 10 गते शुक्रबार हामी चाहिँ घरतिर दसैँको लागि गइरहेछौँ है। दसैँ चाहिँ के भन्छ 16 गते छ टिका। हामी चाहिँ अहिले काठमाडौँबाट निस्किसक्यौँ। अहिले 4:45, ठ्याक्कै 4:45 बजी निस्केको हामी। होप सबै सन्चै आरामै हुनुहुन्छ होला। सबैलाई ह्याप्पी दसैँ भन्दै हामी निस्किसक्यौँ सुदूरपश्चिमको लागि, टिकापुरको लागि, कैलालीको लागि। बाटो क्लियर छ भन्ने हिजो अपडेट आएको थियो होइन। अस्तिसम्म त मुगलिनको बाटो पुरै जाम थियो नि त, पहिरो गएर ठुलै पहिरो गइरहेको थियो, कत्रो दिनसम्म जाममा बस्यो। अनि।
अहिले चाहिँ जाम हिजो चाहिँ अपडेट हेरिरहेको थिएँ मैले, पुरै खुल्ला छ अरे होइन। ल हामी अहिले स्वयम्भूनिर पुग्यौँ। स्वयम्भू हो 5 बजे होला सायद अहिले ठ्याक्कै। म 4:45 बजे हिँडेको थियौँ हामी होइन। 5 बजी मान्छेहरू सब घर घर जाने। अहिले साथीहरू भेटिन्छ होला सायद, पश्चिम जाने धेरै होला। सबैले त्यही मुगलिनको बाटो खोल्ने कुरिरहेको थियो नि त, त्यही भएर मुगलिनको बाटो हिजो खुल्यो। अब सबै रेडी छ होला जानलाई, आज भेटिन्छ होला बाटोमा टन्नै साथीहरू पनि। हामी चाहिँ अहिले स्वयम्भू क्रस गरिसक्यौँ। ल हामी चाहिँ अहिले पुग्यौँ कलङ्की चोक। कलङ्कीबाट हामी राइट लाग्ने हो यहाँबाट। हामी स्वयम्भू साइडबाट आएको हो नि त, त्यही भएर। ल यहाँबाट तल झर्दाखेरिको भाइब्स नै छुट्टै हुन्छ क्या फेरि मलाई चाहिँ है। अब चाहिँ घरतिर जानलाई जस्तो फिल हुन्छ क्या। गाउँ घर जान भनेपछि त मनै अर्कै हुने यार, मनमा छुट्टै खुसी आउने क्या। त्यसमा पनि अझ दसैँको बेलामा इन्भाइरोमेन्ट पनि यति रमाइलो। हामी सायद फर्स्ट टाइम यति चाँडै हिँडेको जस्तो लागिरहेछ मलाई है, नत्र पहिला हामी अलि ढिलो नै हिँड्थ्यौँ, योपालि चाहिँ अलि चाँडो हिँडेको छ। होप हामी चाहिँ समयमै पुगौँ, बाटो राम्रो होस्, क्लियर होस् होइन, जाम नहोस्। यहाँदेखि चाहिँ अब सुरुङ मार्ग सुरु हुन्छ। यो यहाँदेखि जाने ठुलो इच्छा थियो यार, हामीलाई चाहिँ जान नमिल्दो रहेछ। यो चाहिँ फोर विलर गाडीलाई मात्रै, चार पाङ्ग्रे गाडीलाई मात्रै जान मिल्दो रहेछ। त्यही पनि सायद पैसा लाग्छ होला सायद त्यो जानलाई। ल गाइज हामी चाहिँ अहिले नागढुङ्गा चेकपोस्ट पुगिसक्यो। अब चाहिँ काठमाडौँलाई अफिसियली बाई बाई भन्ने बेला आयो एक महिनाको लागि। दसैँ तिहारपछि फेरि हामी आउनेछौँ भन्ने बाचा गर्दै हामी चाहिँ लाग्यौँ ल काठमाडौँ। ल सब हाम्रा साथीहरू चाहिँ दसैँमा घरतिर जानेहरू साथीहरू हुनुहुन्छ, सबैलाई ह्याप्पी दसैँ एन्ड तिहार भने मैले है त। ल हामी चाहिँ अहिले ठ्याक्क नागढुङ्गाको ओह्रालोमा, केही जाम छैन त यार है, फिलिली छ त हौ बाटो त, जामै छैन जामै छैन। सुरुङ मार्ग यहाँबाट निस्किन्छ त गाडी। पहिला सुरुङ मार्गमा यस्तो हिलो हुन्थ्यो नि आमामामा, तर होला उतातिर, अहिले चाहिँ दामी बनाएर रहेछ। ल हेर्नु यो चाहिँ हाम्रो सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग हो।
वाउ, ऊ त्यो हो सुरुमा।
हँ ए अँ त्यो हो, त्यहाँबाट निस्किन्छ नि त गाडीहरू त, हामीलाई त जान दिँदैन अरे।
किन?
अब ठुलो गाडीलाई मात्रै, अब पछि पछि खोल्यो भने मात्रै, नत्र ठुलो गाडी भन्नाले फोर विलरलाई मात्रै हो अरे क्या। बाटो चाहिँ दामी छ, यताको बाटोमा पुरै धुलो खाइन्थ्यो पहिले। नौ बिसे अहिले नौ बिसे पुग्यौँ। यो नौ बिसेको बजार हो है, राति नै छ, अझै राम्रोसँग देखाएको छैन होला। ल अब हामी कुरिनटारतिरै भेटौँला है त, मनकामनातिर, किनभने अहिले अझै क्लियर छैन जस्तो लागिरहेछ मलाई अँध्यारोले गर्दाखेरि। अब हामी सिधै कुरिनटारतिर भेटौँला है त। लाई चाहिँ हल्का हल्का उज्यालो उज्यालो भयो भनौँ। थार्केमा आइपुग्यो हामी, थार्के थार्के। ल हामी चाहिँ अहिले गल्छी बजार आइपुग्यो, गल्छी है है। अहिले चाहिँ मजाले मजाले उज्यालो भएको छ अहिले चाहिँ। यसो टोयलेट सोइलेट हेरेर 5 मिनट बस्नुपर्छ क्या हो। हाइट ओइ हाइट टोली लौ, यो सब एउटै ग्याङ होला सायद जस्तो लाग्यो। ओए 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 ओए, हामी त नजाने यसरी। हाइट पुरा खतरा पारामा गइदिरहेको केटा। अब त्यही त मजा हो त, त्यसको विशेषतै त्यही हो। यहाँबाट नारायणघाट 77, नारायणघाट 77 भनेपछि
धादिङ त खासै जाने रहेछ नि, तर यो जिल्ला कति ठुलो छ क्या,
यो पुरै धादिङै त हो सबै, वहीँदेखि लागेको नि धादिङ त।
पुरै ठुलो मान्छे छ न
आमामामामा यसरी यो पुरा ढिक्कै खस्या रहेछ हेर न। तर यही होला के यहाँनिर यो ढिक्का खसेको यही बेला अघिको बेला खसेको हेर्नु त यो। आमामामामा यत्रो पुरै ल्वात्तै खस्या रहेछ त हो। तर यहाँ खस्या हो त यो होइन होला यार, यो त फाल्न त फालेको छ यार यहाँ माथिसम्म। आमामामा पुरै झ्याम्मै खसिदियो यार। ल हामी चाहिँ मलेखु पुग्यौँ, अब खाजा खाने कुरो भयो।
मम्मीलाई केरा ल्याइदिनु त
यो के र
बोकिन्छ मान्छेमा।
हामी चाहिँ यसो बसेर
हामीले खाइसक्दैनौँ केरा।
हामी खाने चाहिँ गोर्खाली दाइकोमै हो। दाइ नमस्कार, आरामै हुनुहुन्छ? के के छ त दाइ? समोसा खानुहुन्छ नि? समोसा त
माछा र
माछा त छ र, अहिले बाटो हिँड्ने बेला के माछा खानु हो?
माछा र एउटै तेलमा त बन्दैन। हामी शाकाहारी मान्छे हो कि एउटै तेलमा त बन्दैन। के के छ नि अरू चनाहरू
चना दिनु न, चना बरु है।
तेल पनि दिनु, तरकारी दिनु,
ल ल हामी अब एकछिन नास्ता गर्छौँ।
कफी हुन्छ कि हुँदैन?
ल नास्ता सास्ता गरियो, अलि केही इनर्जी आयो यार, भोकले पनि कस्तो अर्कै अर्कै लागिरहेको थियो। नास्ता खाइयो, अलि रमाइलो भयो गोर्खाली दाइकोमा मलेखुमा है। म सधैँ चाहिँ यहीँ खान्छु नास्ता गोर्खाली दाइकोमै। ल कति 7, 7:15 बजिसक्यो क्या, 7:15 भइसक्यो, 7:20 भइसक्यो होला। अब हामी लाग्ने हो फेरि गन्तव्यतिर। ल गाइस भिडियो हेर्दै गर्नु होला सबैले है त। नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हामी चाहिँ मलेखुबाट नास्ता सास्ता खाएर लाग्यो। यी नदीहरू त यस्तो दामी दामी त्रिशुली बगिरहेछ साइडमा घनघन्ती हो। यिनी यसरी आउन भनेर त यार पुलिसहरूले उ गरेको थियो त यार यिनीहरूलाई यार, यसरी ओभरटेक गर्नेलाई जरिमाना कारबाही हुने भन्ने थियो। पुरै बाटै छेकेर आएको हुन्छन् के। यसको मतलब कि यो साइडबाट कोही आउँदै आउँदैन मान्छे। लौ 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 हेर यस्तै नै यिनीहरूलाई मात्रै हतार हुन्छ त अरे।
बाइकवालालाई तर मान्छे गर्दैनन् के मुख
हँ
बाइकवालालाई उनीहरू पत्ती गर्दैनन् क्या गाडीवालाले।
लिएर अगाडि राखिदिन्छ अनि थाहा हुन्छ बाइक।
हो, बाइकवालालाई सानोदेखि लिएर भन्छ एउटै मान्छे त हो भन्छ।
ल यो चाहिँ पहिरो जाने ठाउँ रहेछ। आमामा यसरी पानी बग्ने ठाउँमा पहिरो जान्छ क्या बडाइ, पुरै वात्तै आउने डर यार। आमामामा यहाँ त तल त्रिशुली घन्किरहेछ, माथिबाट झर्ना, पहिरो ज्याममा आयो भने मम्मी मम्मी। ल हामी चाहिँ अहिले मनकामना मन्दिर आइपुग्यो। ल मनकामना माईले सबैको रक्षा गरून्, हाम्रो भ्युवर्सको पनि रक्षा गरून्। केबल कार दौडिरह दौडिरह केबल कार। एकपटक चन्द्रगिरी गएको थियो, त्यही बेलामा चढ्या हो, मजा लाग्दो रहेछ। ए मजाले दौडिरह। लौ जा ट्रक चिप्लेछ त यहाँ त। लौ पुरै मात्रै तल हालेछ यार यसले त। हेर त क्या यो कहाँ हाल्छ चाहिँ मुगलिन पुगियो भर्खरै। मुगलिनमा अझै पनि जाम रहेछ यार, त्यो अस्तिकै जाम होला क्या यो, अस्तिदेखि लागेको जाम। मुगलिनको बजारमा लौ है पुगियो, लौ है पुगियो, यो सब त्यही जाम होला, यो अस्तिकै हो। हामी चाहिँ अहिले मुगलिन चोकमै छौँ। पानी पनि के हो यस्तो त, टनक्कै परेर भरियो कि के परेर भरियो यस्तो। ल साथीहरू पोखरातिर गए, उता पोखरा जान्छ। हामी चाहिँ लागियो आफ्नै गाउँ आफ्नै ठाउँ सुदूरपश्चिम, सुदूरपश्चिम कैलाली लागियो गाइस। ल है अब पहिरो गएको ठाउँ आउँदैछ एकछिनमै। लौ है माया सुटुकै आउनु है। सबले हेरिरहेको थियो होला सायद है बाटो, के कहिले खुल्छ कहिले खुल्छ, न त वैकल्पिक बाटो उ त्यो माथिको बाटो है फेरि जाने, त्यहाँ पनि खसिदिएको रहेछ नि त मा कसम, ऊ माथि यो बाटो चाहिँ वैकल्पिक बाटो। हामी चाहिँ बेसरी जाउँ है साथी, ऊ त्यही हो खसेको ठाउँ हो। यो चाहिँ खहरे खोला हो। ल गाइस आउँदैछ है त। ल यही पहिरो पन्छ्याएको अस्ति, यही ढिक्का खसेको यहाँबाट, यही थियो जाम है गाइस, यो हो जाम। तर हामी यहाँ धेरै बेर नरुकौँ, यही हो पहिरो गएको ठाउँ, सब पन्छ्याएछ, अलि चट्टान मात्रै छ। यो खुकुलो ऊ के भन्छन् ढुङ्गाहरू पनि खस्छ अरे क्या यहाँबाट, रोक्नु बेकार छ। यो खुकुलो माटो मात्रै झरेको हो, अब चट्टान मात्रै छ, अब झर्दैन अब। ल हामीले चाहिँ यत्रो दिनसम्म जाम गरेको पहिरो गएको ठाउँलाई पार गरिसक्यो। बाटो त यति राम्रो छ नि, के गर्ने, एउटा सानो पहिरो गयो भने पुरै बन्द भइहाल्छ। त्यही त छ समस्या, हाम्रो देशको समस्या यही छ गाइज। के गर्ने, एम्बुलेन्स भनेर बिरामी लगिरह होला भनेर केही बोलिँदैन, नत्र भने त खुँडा हान्यो खुँडा। जे होस् अझै जाममै रहेछ यो, वहीँसम्म छ यो, नारायणघाटैसम्म छ क्या यो हो। नारायणघाटतिरदेखि काठमाडौँ गइरहेको को जाम, कडा जाम लागिरहेछ गाइज, कडा जाम। हामीलाई चाहिँ खासै छैन। ए यो चाहिँ काठमाडौँ जाने लाइन हो, कोही काठमाडौँ जाला कोही पोखरा जाला होइन, तर जाम चाहिँ ल हेर्नु त, यी झर्ना आहा। ए यो जाम हेर्नु, देख्नुभयो, सब यो पहिरोले गर्दा लागेको जाम हो। कहिलेदेखिको जाम हो यो, अस्तिदेखिको जाम हो यो। जे होस् हाम्रो बाटो खुल्ला छ, त्यही खुसीको कुरा छ हामीलाई, चाँडो पुग्ने। आमामामामा कहाँसम्म छ त हौ यो जाम, कहिले पुग्छ कहिले पुग्छौ, के गर्छौ त, यस्तै छ। कहिले पुग्छौ कहिले पुग्छौ, यस्तै छ यस्तै छ हाम्रो चलन। ल हेर्नु गाइस, म यति स्पिडमा गइरहेको छु र पनि यो जाम सकिएन। ल हेर्नु त, यो मुगलिन नारायणघाट पुरै जाम छ जस्तो लाग्यो मलाई चाहिँ यार। मुगलिन र नारायणघाट पुरै जाम छ क्या। ए यहाँसम्म छैन ल, इन्ड भयो ल यहाँबाट।
यहीँसम्म मात्रै रहेछ। ल ल गाइज, हामी चाहिँ अब चितवनभित्र पसिसक्यो। कति छ कोहलपुर? अझै 353 किलोमिटर छ कोहलपुर। हामी नारायणघाटभित्र पस्दैछौँ, चितवनको नारायणघाटभित्र। अब यता माथि गई पूर्व जान्छ अरे, पूर्व। हामी सिधै गए पश्चिम।
मोबाइल कता छ?
हामी सिधै गए पश्चिम।
केही पनि होइन।
यो चाहिँ आयो नारायणघाटको पोखरा बस पार्क। ल यहाँ चाहिँ लास्टै गर्मी रहेछ यार, नारायणघाट पनि लास्टै गर्मी हुन्छ क्या। ल यो पोखरा बस पार्क है, फेरि नारायणघाटको पोखरा बस पार्क। यहाँ त जाम रहेछ त यार फेरि। ल के को जाम हो यस्तो यो? ल हामी चाहिँ अहिले नारायणघाट चोक। के हो त पुरा काठमाडौँको चक्रमा लागे जस्तो जाम लाग्यो त यार। ल ल ल ल मुसा आयो, खतरै जाम लागेको छ त यहाँ त। यो त के हो, काठमाडौँको भाइब्स आइरहेछ त यो जामले गर्दा। ल गाइस, हामी चाहिँ अहिले आइपुग्यो नारायणघाट चोक। अगाडि अब नारायणघाट नदी छ, नै नारायणी नदी, नारायणी पुल। कस्तो गर्मी है यहाँ त यार अहिले त। ल पानी चाहिँ कम भएको रहेछ, कस्तो मजाको क्या यहाँ चट्ट पौडी खेल्न पाए कति मजा आउँथ्यो नि त। ल आमामामा कस्तो दामी पानी छ यार। बोटिङ सोटिङ केही रहेनछ त हौ योपालि त। ए बोट सोट केही रहेनछ त हौ। आमामामा यस्तो खतरा पानी आएछ यसमा चट्ट के भन्छ यस्तो गर्मीमा झ्याम झ्याम पौडी खेल्न साह्रै मजा आउँछ। ओए के हाद्दा छौ ए बड्डौ, के को जाम हो त यार, दाउन्नेदेखिको जाम यहीँसम्म छ क्या हो। तिम्रो मायाले के गर्यो के गर्यो गर्यो ओ मन भयो चञ्चल। अब चाहिँ सङ्घर्षको समय आयो होइन। यहाँदेखि चाहिँ हामी अब एकदमै यहाँदेखि बुटोलसम्म एकदम सङ्घर्ष गर्नुपर्छ। अब अलिअलि भए पनि दुःख खप्नुपर्छ, तर खासै त्यस्तो पनि छैन अरे भन्न सुनेको छु मैले। त्यही दाउन्ने हो, दाउन्ने कति किलोमिटर, दाउन्नेकोदेखि वारी पारी, पारी पनि खासै त्यति छैन, वारी मात्रै हो, धेरै छैन। त्यही 10-12 किलोमिटर, 12-15 किलोमिटर त्यो अलि दुःख खप्नुपर्छ, त्यसपछि छैन त्यस्तो। हामी नारायणघाटदेखि यहाँसम्म आइसकेको छ अहिले होइन, लगभग लगभग 8-10 किलोमिटर अगाडि आइसक्यो। तर यो बाटो यस्तो बेस्ट छ नि अहिले, हामीलाई नराम्रो बाटो भनेको खालि त्यही दाउन्ने मात्रै हो क्या, नत्र भने लगभग लगभग तपाईँको 70-80% बनिसकेको छ। एकतर्फी कतैतिर एकतर्फी छ, यसमा त दुईतर्फी नै बाटो बनाएको छ। कतैतिर एकतर्फी बनाइसकेको छ भने एकतर्फी बनाउँदैछ क्या, अनि एकतर्फी खोलिदिएको छ बाटो भने चाहिँ यतिको बाटो भएपछि त हामीलाई अलि सहज हुन्छ नि त, भन्नाले समयमा घर पुगिन्छ। नत्र भने यो बाटो पहिले मैले नै यसो उ गरेको हेरेको होइन, लगभग लगभग 5 घन्टा लाग्थ्यो क्या, 5-6 घन्टा लाग्थ्यो, 6 घन्टा बुटोल पुग्न, 114 किलोमिटर हिँड्न तपाईँको 5-6 घन्टा लाग्थ्यो क्या।
अब चाहिँ त्यसको ठिक आधा लाग्छ होला सायद, 3 घन्टामा नै पुगिन्छ यस्तै बाटो छ भने चाहिँ। अब अलिकति 10-12 किलोमिटर, 12-15 किलोमिटर त्यो दाउन्नेको बाटो छ, त्यसलाई चाहिँ झेल्नुपर्छ, नत्र भने बाँकी चाहिँ दामी नै छ क्या बाटो। अब चाहिँ राम्रो बाटो छ। यो वाटर पार्क रहेछ क्या यो नै वन्डरल्यान्ड। मलाई त यस्तो लागिरह होइन यो बाटो देखेर, नेपालगञ्जदेखि ग्लोरियाको बाटो बनाएको छ कि, ग्लोरिया टिकापुर जाने बाटो छ नि त, हो त्यस्तो लागिरहेछ क्या धम्मोती चोकदेखि। यस्तो दामी। यो चाहिँ सिजी टेम्पल, हामी
गरिहाल्छ।
सिजी टेम्पल क्रस गरिसक्यो गाइज। ल हामीले सिजी टेम्पल क्रस भइसक्यो। यस्तो अहिलेसम्मको बाटो नारायणगढदेखि यस्तै हो गाइज, सिजी टेम्पलसम्म। अब आफै बुझ्नु, कुनै समयमा हामी यो बाटोमा 20 स्पिडमा हिँड्नु पर्थ्यो क्या, 20को 25 30को, बढीमा बढी 30को स्पिडमा हिँड्नु पर्थ्यो क्या कुनै बेलामा। अहिले हामी 80 85 90, 80 85 90कोमा बिना झिझक एकदम आनन्द तरिकाले बिना टेन्सन हिँडिरहेछौँ अहिले। अनि कति सहज हो होइन, अनि त हामी समयमा पुगिहाल्छ नि। ल गाइज अब दाउन्नेको बाटो सुरु भयो बल्ल है, यत्रो समयपछि बल्ल अफ रोड आयो। अब यो दाउन्ने कटुन त्यस्तै छ, दाउन्ने कटिसकेपछि मात्रै अनि त्यसपछि दाउन्नेको त्यो ओह्रालो छ नि, ओह्रालो कतिले थाहा पाउनुहुन्छ, तर बुटो साइडतिरको ओह्रालो त्यहाँसम्म छ, त्यसपछि फेरि राम्रो बाटो छ। अब यति बाटो हो एकदम अप्ठ्यारो बाटो भनेको, त्यसपछि सबै बाटो राम्रो छ। यही बाटो अब एकदम आरामले जानुपर्छ। अब यति बाटो पहिले जस्तो त छैन र अझ त्यो पनि धेरै राम्रो हो। आमामा म आउँदाखेरि त आधा चक्का यो के उसको बाइकको अगाडिको चक्का आधा चक्का पुरै डुब्थ्यो क्या ए धुलोले, यहाँनिरको गाडी देख्थेन, ठुलो गाडी पनि देख्थेन यार, पुरै पुरै धुलो हुन्थ्यो क्या। जे होस् यति पनि राम्रो हो भनौँ म। ल हेर्नु धुलो, धुलो चाहिँ सुरु भयो धुलो। ओ तेरी, ओ तेरी धुलो आयो। दाउन्ने भनेपछि धुलो, धुलो र दाउन्ने भनेको पर्यायवाची हो क्या। Nepali powder, Nepali powder. कान पनि बन्द भएको छ यार। हे भगवान, ल हेर, ल हेर धुलो, धुलो हेर, धुलो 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 धुलो। आमामामामामामा, यो धुलो उडेर छाया भइरह यार, धुलो उडेर छाया भइरहेछ हो। ल हामी चाहिँ अहिले दाउन्नेको ओह्रालो लाग्यौँ है, बुटोल साइडको। धुलो धुवाँ सब सकियो, फिनिस। अब चाहिँ हामी शुद्ध बाटोमा आइपुग्यो। धेरै छिटो आएको हो नि त यार पहिलेभन्दा त। पहिले त कत्रो टाइम, ठिकै आधा टाइम लाग्दो रहेछ। अब चाहिँ रोड बनायो नि त उतातिर, बुटोल के अरे नारायणघाट र दाउन्नेको बिचको बाटो एकदम राम्रो बनाएको छ नि त, त्यही भएर पनि कतै पनि छैन क्या अफरोड, पुरै दाउन्नेसम्म। दाउन्ने पनि कति होला, बढी बढी 8-10 किलोमिटर होला, त्यति पनि छैन होला सायद यार। हामीलाई त्यो बाटो खराब भएर धेरै बेर चलाए जस्तो लाग्छ, तर त्यो डिस्टेन्स चाहिँ धेरै छैन होला जस्तो लाग्यो। ल फाइनली हामी चाहिँ तल झऱ्यो। अब चाहिँ एकदम कुल पारामा अब एकछिन कतैतिर एउटा बोतल पानी लगाएर छ्याप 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 मुखमा हालेर पानी मुख धोएर अनि फ्रेस हुनुपर्छ। धुलो धुवाले गर्दाखेरि पुरै मुख खराब भएको छ यार।
ओइ कुरकुरे।
ल हामी एकछिन के किन्छौँ, ल हामी के किन्छौँ एकछिन, त्यो ड्रिङ्क्स स्रिङ्क किन्छौँ त्यहाँतिर न, ड्रिङ्क्स स्रिङ्क किनेर एकातिर कतैतिर उतातिर बसेर खानुपर्छ अहिले यार।
कुरकुरे।
ल यहाँ किन्नु पऱ्यो एकछिन। हामीले चाहिँ त्यहाँ बर्दघाट चोक छ नि त्यहाँबाट, अहिले चाहिँ बर्दघाटमा छौँ है, दाउन्ने झरेर बर्दघाट। त्यहाँ चाहिँ एउटा फ्यान्टा, एउटा स्प्राइट, एउटा पिरो करेन्टवाला कुरकुरे, कुरमुरे हो कि कुरकुरे, एउटा हरियो कुरकुरे लिएर आयो, एउटा पानी। अब चाहिँ हामी जहाँनिर एउटा बाटो भेटिन्छ त्यहाँनिर बसेर यसो खाएर एकदम फ्रेस हुने है त। ल अब सिधै त्यतातिर बसौँला, त्यहीँ भेटौँला। ल गाइज हामी चाहिँ बुटोल आइपुग्यो। कति बज्यो है हेरौँ। बुटोल बजार 1:15 बज्यो यार, भनेपछि चाँडै पुग्यो। हामी बिसाउँदै बिसाउँदै आएको क्या, एक ठाउँमा हामी आधा घन्टा पौने घन्टा त हामी बिसाउँथ्यौँ। अब हामी यहाँबाट राइट लाग्छौँ। यो चाहिँ बुटोल चोक हो, राईमाझी चौराहा, राजमार्ग चौराहा। यो बुटोल बस पार्क हो है। उता थिएँ। लास्ट गर्मी छ हौ बुटोलमा पनि, लास्ट गर्मी छ। ऊ त्यहाँ माथि बोर्डमा हेर्नु, नेपालगञ्ज अब 251 किलोमिटर छ, तानसेन 40 किलोमिटर अगाडि, पोखरा 157 किलोमिटर। अब हामी यहाँबाट लाग्छौँ लेफ्ट साइडतिर। यो हाम्रो जाने बाटो हो, पश्चिम जाने बाटो हो, नेपालगञ्ज रोड भन्दछ यसलाई, नेपालगञ्ज रोड। बुटोलमा नेपालगञ्ज रोड सुन्दा चाहिँ मजा लाग्छ अलिकति र खुसी लाग्छ। यो चाहिँ बुटोलको पुल है। पानी खासै नहुँदो रहेछ क्या हो यहाँ, खासै त्यस्तो देख्दिनँ क्या म यहाँ नदीमा पानी। ए रहेछ त यार, आमा खतरा पानी रहेछ त योपालि त यार। ओहो हो हो, त सफा पानी हुन्छ होला यार नदीको त, काठमाडौँ जस्तो कहाँ हुन्छ होला र यार, एकदम निट एन्ड क्लिन हुन्छ होला पानी त। गोरुसिङ्गे आइपुग्यो है, गोरुसिङ्गे।
तर घाम चाहिँ
लास्ट गर्मी छ यार, आमा पुरा आँखा पोलिरहेछ कि गर्मीले यार, आँखा पोलिरहेछ भन्छु क्या, लास्ट गर्मी छ क्या, आँखा पोलिरहेछ। अहिले भर्खर गोरुसिङ्गे अझै चन्द्रट आउनु छ यसपछि, भर्खर गोरुसिङ्गे पुग्यो। अरू त के होइन, गर्मीले लास्टै सतायो क्या यार, लास्टै गर्मी, कडा गर्मी छ यार। अब काठमाडौँबाट आएर होला सायद, आएको हुनाले होला हामी गर्मी लाग्यो, तर यहाँको मान्छेलाई त नर्मलै लाग्छ होला। अघि टेम्परेचर हेरेको 36 रहेछ क्या ताको, तर अब कडा गर्मी छ, कडा गर्मी पुरा। यो आँखामा सिधै लगाइरहेको छ नि त त्यो, झन् यो के अरे निन्द्रा लगाइरहेको यार, आँखामा पोलिरहेछ, निन्द्रा लगाइरहेछ।
मेरो चाहिँ नकिन्नु है।
ल यहाँनिर अब हामी जुस खाने, धेरै मान्छे बस्दो रहेछ त यार। गन्नाको जुस खाने अब एकछिन, त्यो गन्नाको जुस खाएर जाने अब, सबैले खाँदो रहेछ। ल लास्ट गर्मी भएछ, दुई दुई गिलास गन्नाको जुस खाने हो अनि जाने हो। ठाउँ पनि रमाइलो छ। यो भाइकोमा पहिला पनि हामीले खाथ्यो, यो पालि पनि खान्छ। यता जाने, लास्ट गर्मी छ हौ गाइस।
यति धेरै मान्छे आयो अहिले, यो गाडी आयो, यो गाडी आयो अहिले सुदूरपश्चिमको। अनि यति धेरै मान्छे आयो क्या। यो भाइलाई हात खाली छैन यार। यो हामीले दुईपल्ट खाइसक्यो, हामीले दुईपल्ट खाइसक्यो, दुईपल्ट। लास्टै बिक्री हुँदो रहेछ यार भाइको। ल दिनभरि खाना खाएको छौँ। लमै आएर अहिले मैले चिकन चाउमिन खाइरहेको छु, साथीले चाहिँ भेज चाउमिन खाइरहेको छ। ल
साथी
भर्खर खाइयो होइन, मैले चाहिँ चिकन चाउमिन खाएँ। ल यतिले अब बेलुकातिर कोहलपुर गएर खाना खाने आज।
गुडु भन्छ गुडु।
ल अब नास्ता खाइसकेपछि भेटौँला है त।